नमस्कार, फेसबुक लाइभमा तपाईलाई स्वागत छ। लकडाउनको यो समयको भरपूर सदुपयोग गर्दै प्रत्येक दिन कुनै एउटा उत्कृष्ट सिर्जना वाचन गर्ने क्रममा आज मसँग रहेको छ ऐतिहासिक उपन्यास जङ्गबहादुर, लेखक श्रीकृष्ण श्रेष्ठ। ऐतिहासिक उपन्यास जङ्गबहादुरबाट पनि मैले आज वाचन गर्नका लागि छनौट गरेको अंश हो कोतपर्व वर्णन। नेपालको इतिहास यस्ता थुप्रै हत्याकाण्डहरूले भरिएका छन्। कोतपर्व, भण्डारखाल पर्व हामीले धेरै नै इतिहासका पन्नाहरूमा पढेका चर्चित हत्याकाण्डहरू हुन्, जसले जङ्गबहादुरलाई साँच्चीकै जङ्गबहादुर बनाएर नेपाली राजनीतिमा, नेपाली इतिहासमा उभ्याएको छ। उसो त हाम्रो समयमा हामीले नारायणहिटी दरबार हत्याकाण्ड पनि नछुनेका होइनौँ, यद्यपि यो पनि इतिहासको गर्भभित्रै विलीन छ। उसो त कोतपर्वको पनि मुख्य मतियार को हो भन्नेमा अझै पनि निश्चित छैन। खालि इतिहासका पन्नाहरूमा जङ्गबहादुर कसरी कोतपर्वको मतियारका रूपमा उभिए र उनी कसरी साँच्चीकै जङ्गबहादुर बनेर 103 वर्षे राणा शासन, 104 वर्षे राणा शासन चलाउनका लागि उनी अगाडि आए, यस सन्दर्भमा ऐतिहासिक उपन्यास जङ्गबहादुरमा यो कोतपर्व वर्णनका सन्दर्भमा आज म तपाईँलाई केही कुराहरू राख्नेछु। कोतपर्व वर्णन आज यहाँ वाचन गर्नेछु। यो एउटा ऐतिहासिक उपन्यास हो र यहाँ दावी गरिएका कुराहरू कति सत्य छन्, कति असत्य छन्, यो इतिहासकारहरूले बताउने कुरा। यद्यपि इतिहासकारहरूले पनि यस्तै सन्दर्भ सूचीहरूकाबाट, यस्तै सन्दर्भ ग्रन्थहरूबाट नै इतिहासलाई लेख्दै अगाडि बढ्ने हुन्। म यहाँहरूका लागि आजको यो फेसबुक लाइभमा वाचन गर्नका लागि तयार गरिएको जङ्गबहादुर ऐतिहासिक उपन्यासको कोतपर्व वर्णन जुन चौथो अध्यायमा छ, यसलाई वाचन गर्नेछु। जङ्गबहादुर। महारानी लक्ष्मी देवीको सवारी गगनसिंहको घरको मूल ढोकाबाट बाहिर परेको मात्र के थियो, महारानीको जय होस् भन्ने उद्गारले महारानी झस्किन्। सरकार, सेवक जङ्गबहादुरलाई चिनिबक्सिएन? करिब 3 पल्टन सेनासहित आफ्नो सामु उभिएका जङ्गबहादुरलाई देखेर एकपटक त महारानी आत्तिन्। हात हतियारले सुसज्जित सैनिक तथा आफ्ना भाइहरूका साथ जङ्गबहादुरलाई देखेर महारानी भयभीत भइन्। तैपनि साहस गरी सोधिन्, जङ्गे, यत्तिका सिपाही लिएर किन आइस? महारानीको अनुहार क्रोधित देखिए तापनि उनको भय मिश्रित स्वरले जङ्गबहादुरको आत्मविश्वासमा अझ बल थपियो। जङ्गबहादुरले तुरुन्तै भने, सरकार, जर्नल साहेबको हत्या भएको खबर सुनेकोले सरकारको गात सुरक्षाको लागि फौज लिएर सेवामा हाजिर भएको छु। सरकारबाट जो हुकुम बक्सिन्छ। यस जवाफबाट आश्वस्त भएकी महारानीले आदेश जारी गरिन्, जङ्गे, गगन सिंहलाई मार्ने हत्यारा को हो पत्ता लगा। मलाई त्यो हत्यारा अहिले चाहिन्छ। जसरी होस् मेरो सामु उपस्थित गरा। सरकार, आज्ञाको पालना गर्ने यो सेवक छँदैछ। बरु सरकार राजदरबार सवारी होइबक्सोस्, म सब व्यवस्था मिलाउनेछु। यति भनी जङ्गबहादुरले महारानीको सवारी अघि बढाए। कोतको शीशमहल आइपुग्दा महारानीले थप आदेश दिइन्, जङ्गे, हत्याराको पत्तो यो रात बित्नुभन्दा पहिले नै लाग्नुपर्छ। अहिले कोतमा सब भाइ भारदारहरू सामेल गर। तबसम्म म यही शीशमहलमै बस्छु। जा, जे गर्नु छ गरिहाल। सरकारको जो हुकुम, सरकार यही शीशमहलमै राज होस्, म तुरुन्तै सब बन्दोबस्त गरिहाल्छु। महारानीलाई शीशमहलको माथिल्लो बैठक तलामा छाडेर महारानीसँग आज्ञा लिएपछि जङ्गबहादुर कोतको चोकमा निस्के। हातको इसारा पाउनासाथ जङ्गबहादुरका सबै भाइहरू बमबहादुर, रणोद्दीप, बद्रीनरसिंह, कृष्णबहादुर, जगत शमशेर, धीर शमशेर एकैसाथ जम्मा भए। आफ्ना सब भाइहरूलाई अगाडि राखेर जङ्गबहादुरले भने, कोतको सबै नाकामा तिमीहरू बस्नु। कोतलाई चारैतिरबाट फौजले गुप्त रूपमा घेर्न लगाउनु र कोतमा आउने भारदारहरूलाई पस्न दिनु, तर आज्ञा बिना बाहिर कसैलाई जान नदिनु। पश्चिमतिरको ढोकामा काइला कृष्णबहादुर र माइला बमबहादुरले ध्यान पुर्याउने। यसैगरी पूर्वपट्टि साइलाको साथमा सान्नानी बस्ने। बाँकी नाकाहरू जगत र रणदीपले सम्हाल्नु। दाजुको आदेश पाउन साथ सब भाइहरू आफ्नो स्थानमा गई तयार बसे। आफ्ना विश्वस्त अनुचरहरू लगाई तुरुन्तै पूरा कोतलाई 3 पल्टन सेनाले बाहिरबाटै घेरे। तत्पश्चात जङ्गबहादुरले कोतभित्र पूरा चिरागहरू बाल्न लगाई प्रकाशको व्यवस्था गरिसकेपछि डबल बिगुल फुक्न लगाए।
रातको त्यस सन्नाटामा अचानक फुकिएको यो डबल बिगुलको आवाजले काठमाडौँ सहरलाई थर्कायो। डबल बिगुलले मस्त निद्रामा परेका साधारण किसान तथा नागरिकलाई निद्राबाट ब्युँझाए पनि डबल बिगुलको अर्थ नबुझेकालाई केही असर परेन। तर दरबारको कामकाजसँग परिचित भाइ भारदारहरूलाई यो ठम्याउन पनि कठिन भयो कि यो बिगुल सपनामा बज्दैछ कि विपनामा। तर यो भ्रम धेरै बेर रहेन, किनकि बिगुलको निरन्तर आवाजले तिनीहरूलाई उठ्न बाध्य तुल्यायो। रातको यस समयमा बजेको बिगुलमा आश्चर्य मान्दै भारी मनले भारदारहरू आफ्नो ओछ्यानबाट उठे। एक एक गरी चारैतिरबाट कोतमा ओहिरिन थाले। यिनीहरूलाई के थाहा, नियतिले आजको रात नै आफ्नो अन्तिम रात किटेको छ भनेर। बिगुलको आवाजले बिउझेका श्री 5 राजेन्द्रको पनि कोतमा सवारी चल्यो। कोतमा चौतरियाहरू तथा अन्य भाइ भारदारहरू जम्मा हुन थालेका थिए। प्रधानमन्त्री फत्तेजङ शाह आइपुगेका थिएनन्। श्री 5 राजेन्द्रमा जङ्गबहादुरले गगन सिंहको हत्या भएको र महारानीबाट हत्यारा पत्ता लगाउने सिलसिलामा बिगुल फुकिएको बेहोरा जाहेर गरे। यो भन्न कठिन थियो, गगन सिंहको हत्याको खबरले महाराज खुसी भए कि दुखी, तर महाराज श्री 5 राजेन्द्रले प्रधानमन्त्रीको अनुपस्थितिबारे जान्न खोजे। उत्निखेरै जङ्गबहादुरले आफ्ना माहिला भाइ बमबहादुरलाई प्रधानमन्त्रीको निवास स्थानमा गई खबर गरी साथमा लिइआउने आदेश दिए। प्रतिशोधको ज्वालामा दन्किरहेकी महारानी शीशमहलको माथिल्लो तलाको झ्यालबाट कोतको चोकमा जम्मा भएका भाइ भारदारहरूलाई हेर्दै थिइन्। प्रत्येक क्षण छिटो छिटो बित्दै थियो, साथै तिनको क्रोध पनि झन्झन बढ्दै थियो। क्रोधित मनस्थिति भएकी महारानीले जङ्गबहादुरलाई आफ्नै विश्वस्त अनुचर ठानिसकेकी थिइन्। तर यो विचार गरिनन् कि जङ्गबहादुरले गगन सिंहको हत्याबारे यति शीघ्र कसरी थाहा पाए र यति कम समयमै हात हतियारले सुसज्जित पल्टन कसरी जम्मा गरेर ल्याए। आफ्नो स्वार्थले गर्दा तिनको सम्पूर्ण सोच्ने शक्ति नै सायद गुमिसकेको थियो। उनको दिमागमा एउटै कुरा घुमिरहेको थियो, गगन सिंहको हत्याको बदला। तर हत्यारा को हुन सक्दछ भन्नेतिर उनको ध्यानै गएन। झ्यालबाट तल हेर्दै गरेकी महारानीलाई अभिवादन गर्दै चौतरियाहरू, अन्य भाइ भारदारहरू तथा विभिन्न पदाधिकारीहरू त्यहाँ जम्मा हुन थाले। के कति कारणले त्यस रातको समयमा बोलाइएको हो सोबारे जान्न आतुर भाइ भारदारहरू आपसमा कानेखुसी गर्दै थिए। यत्तिकैमा एक वृद्ध तर अत्यन्तै आकर्षक व्यक्तित्वका मानिसले कोतभित्र प्रवेश गरे। यिनको चालढाल र सबैले यिनलाई दिएको सम्मानले यिनी पनि उच्च पदस्थ अधिकारी हुन् भन्ने कुरा जनाउँथ्यो। यिनी कतै पनि नरोकी सरासर जङ्गबहादुर उभिएकै स्थानतिर गए। खासखुस गर्दै कुरा गरिरहेका पदाधिकारीहरूमध्ये एकले भने, ल जर्नेल अभिमान सिंह राणा पनि आइपुग्नु भएछ। उनको व्यक्तित्वप्रति सबै आकर्षित भएको देखिन्थे, नहुन् पनि किन। प्रधानमन्त्री माथवर सिंह थापाको हत्यापछि नेपालमा शासनको सुव्यवस्थाको लागि भनेर प्रधानमन्त्री फत्तेजङ शाह र जर्नल गगन सिंहपछि यिनलाई नै प्रमुख व्यक्तिका रूपमा मानिएको थियो। यिनीपछि मात्र जर्नल जङ्गबहादुरको नाम आउँथ्यो। चौतरिया फत्तेजङ शाहबाट गन्दै ल्याउँदा जङ्गबहादुरको शक्ति 4 नम्बरमा मात्र पर्न आउँथ्यो। अनपढ भए पनि आफ्नो बाल्यकालदेखि राजनीतिको कुचक्रले गर्दा सय ठक्कर खाइसकेका जङ्गबहादुरले नेपालको राजनीति राम्रोसँग बुझेका थिए। खास गरेर सैनिक शक्ति बिना आफू शक्तिमा आउन नसकिने र आफू शक्तिमा आउन कुनै पनि कार्य गर्न किञ्चित पनि नहिचकिचाउने सिद्धान्त अनुरूप नै उनले प्रधानमन्त्री भइसकेका आफ्नै मामा माथवर सिंहको हत्या गरेको लगत्तै 15 महिनापछि अहिले आफ्नै मित्र गगन सिंहलाई पनि मारेका थिए। तर माथवर सिंहलाई र गगन सिंहलाई मारेको परिस्थितिमा भने ठूलो अन्तर थियो। माथवर सिंहलाई मार्दा स्वयं राजा तथा रानीको सहमति थियो, तर गगन सिंहको काण्डमा जङ्गबहादुरलाई डर थियो, कहीँ महारानीले सुईको सम्म मात्र पाइन् भने पनि उनको ज्यान बच्ने छैन। यिनै कारणले गर्दा जङ्गबहादुरले पूरा सतर्कता अपनाएका थिए र महारानीलाई कुनै पनि शङ्का पर्ने ठाउँ देखाउन चाहन्नथे। 2 दिन अगाडि मात्र गगन सिंहको हत्याको षड्यन्त्र रच्ने मतियारमध्ये एक अर्थात् जनरल अभिमान सिंह राणा अहिले जङ्गबहादुरको सामु उभिएका थिए। दुवैले एकअर्कालाई अभिवादन गरे। जङ्गबहादुरको आँखाको विशेष इसाराबाट अभिमान सिंहले बुझे उनीहरूको षड्यन्त्र सफल भयो। तर अहिले यहाँ यस प्रकारले राति कोतमा सामेल गराइएको भने उनलाई चित्त बुझिरहेको थिएन। मित्र, अहिलेको उर्दीको तात्पर्य म बुझिरहेको छैन। यो प्रश्नको उत्तर दिनु अगाडि जङ्गबहादुरले अभिमान सिंह राणाको हात समाते र एक कुनातिर लगेर भने, महारानी क्रोधले उग्रचण्डी होइबक्सेको छ। अहिले गगन सिंहको हत्यारा पत्ता लगा भनेर यो उर्दी जारी भएको। अब के गर्ने होला?
महाराज के भनी बक्सिन्छ? महाराजको खै के भन्ने? तर महाराजको सुन्ने पनि कसले? महारानीको अगाडि एक शब्द बोली बक्सने होइन। त्यसो भए प्रधानमन्त्रीज्यूलाई पर्खौँ, सल्लाहबाट जे ठहर्छ। प्रधानमन्त्रीलाई खबर गर्न भाइलाई पठाएको छु, अब आइपुग्ने बेला नै। जङ्गबहादुरको शब्द पूरा हुनु अगाडि नै शीशमहलको झ्यालबाट तल हेर्दै गरेकी महारानी लक्ष्मीदेवीको स्वर सुनियो। जङ्गे, के भइरहेको छ त्यहाँ? गगन सिंहको हत्यारा छिटो पत्ता लगा। क्रोधित नगिनीको फुङ्कार जस्तै यी शब्दले जङ्गबहादुरलाई डसेको भान भयो। जङ्गबहादुरको साथसाथै अभिमान सिंह पनि झस्के। कोतको पटाङ्गिनीमा उभिएका सबै पदाधिकारीहरू चुप भए। महारानीको क्रोधित आवाजले सबको सातो गइसकेको थियो। जङ्गबहादुर बिस्तारै अगाडि आए र माथि झ्यालतर्फ हेरी भने, सरकार, अब हामी छानबिनको कार्य थाल्दैछौँ एकैछिनमा। तर जङ्गबहादुरको शब्द पूरा हुनु अगाडि नै महारानी गर्जिन्, तिमीहरूको सब चाला देखिसके, तिमीहरूबाट केही हुनेवाला छैन। म आफै गर्छु अब निसाफ। म देखाउँछु जनतालाई न्याय कस्तो हुन्छ। त्यो वीरकिशोरलाई पाता कसेर अगाडि ल्या। महारानीको संकेत त्यहाँ उपस्थित कपरदार वीरकिशोर पाण्डेमाथि थियो। यी वीरकिशोर पाण्डेको हालसालै गगनसिंहसँग केही कुरामा भनाभन भएको सबलाई थाहा थियो। फेरि यिनले सुरुदेखि नै गगनसिंहलाई मन नपराउने हुँदा बेला बखतमा गगनसिंहको कुरा काट्ने पनि गर्थे। यसैलाई आधार मानेर महारानीले गगनसिंहको हत्यारा वीरकिशोर हुन सक्ने शङ्का गरिन् र निजलाई पक्राउ गरी साबित गराउन खोजिन्। अभिमान सिंह, त्यो वीरकिशोरलाई पाता फर्काएर अगाडि ल्या। रानी पुनः गर्जिन्। जर्नेल अभिमान सिंह यो आदेशबाट अकमकिए, तर वीरकिशोर पाण्डे त्यहीँ अगाडि नै थिए। उनी त्यहीँबाट चिच्याए, सरकार, सेवक निर्दोष छ, मलाई यसबारे केही थाहा छैन। महारानी फेरि कड्किन्, गगनको हत्यारा तँ नै होस्, सिधै कबुल गर। वीरकिशोर पाण्डे अत्यन्तै भयभीत भए। भयाक्रान्त स्वरले फेरि कराए, महाराजको जय होस्, महारानीको जय होस्, सेवकलाई यस विषयमा केही थाहा छैन, न्याय पाऊँ। अपराधी, तँ अझै आफ्नो अपराध कबुल गर्दैनस्? अभिमान सिंह, के हेर्दैछस्? यसलाई मृत्युदण्ड दे, काट यसलाई यहीँ। महारानी लक्ष्मीदेवीको यो क्रूर आदेश पालन गर्ने हिम्मत जर्नल अभिमान सिंह राणामा थिएन। वीरकिशोर पाण्डे पुरै निर्दोष रहेको जानकारी अभिमान सिंहलाई हुँदाहुँदै एक निर्दोषलाई मृत्युदण्ड दिन उनको आत्माले मान्दैनथ्यो। तर यहाँ महारानीको आज्ञाको सिधै अवज्ञा गर्न पनि नमिल्ने थियो। अभिमान सिंह, लौ तुरुन्तै काट यसलाई। अभिमान सिंह राणाले बिस्तारै हिम्मत जुटाई, सरकार, छानबिनबाट दोष प्रमाणित नभइकन। शब्द पूरा हुन नपाउँदै महारानी फेरि उफ्रिन्, के को छानबिन? दोषीले कहीँ म दोषी हुँ भन्छ? मैले भनेपछि वीरकिशोर नै अपराधी हो, ल यसलाई यहीँ काट। वीरकिशोर पाण्डेले अब आफू नबच्नेदेखि उनी श्री 5 राजेन्द्रतर्फ हेरेर चिच्याए, महाराज, इन्साफ पाऊँ, म निर्दोष छु। जर्नल अभिमान सिंहले पनि महारानीको आदेश पालन गर्नुको सट्टा श्री 5 राजेन्द्रतिर फर्केर हेरे। श्री 5 राजेन्द्र एक क्षण अल्मलिए। सबैको आँखा आफैमा केन्द्रित भएको महसुस गरी राजाले रानीतर्फ हेरेर भने, जाँचबुझ हुनुपर्छ, अपराध प्रमाणित नभइकन सजाय गर्न हुन्न, अझ यसमाथि मारिहाल्नु त झन् हुन्न। श्री 5 राजेन्द्रको यो कुरा सुनि वीरकिशोर पाण्डेको ज्यानमा ज्यान आयो। महाराजको जय होस्। प्राण जाने भयले कालो निलो भइसकेका वीरकिशोरको मसिनो स्वर निस्क्यो। श्री 5 राजेन्द्रको यस फैसलाले त्यहाँ भएका सब भारदारहरूको चित्त बुझ्यो। खास गरेर जर्नल अभिमान सिंहको धर्म सङ्कट टर्यो। तर महारानी क्रोधले थर थर काँपिन् र अझ उग्र बनिन्। यसरी आफ्नो आदेशको सरासर अवहेलना भएको सहन सक्ने स्थिति उनको थिएन। अत्यन्त क्रूर नजरले महाराजलाई हेरेर फनक्क फर्किन्। ऐतिहासिक उपन्यास जङ्गबहादुर वाचन गर्दैछु यति बेला। लेखक श्रीकृष्ण श्रेष्ठको यो ऐतिहासिक उपन्यास जङ्गबहादुर। यस उपन्यासभित्रबाट मैले आज तपाईँका लागि कोत पर्वको खण्डलाई वाचन गरिराखेको छु। विक्रम सम्वत 2052 सालमा प्रकाशित यो पुस्तक ऐतिहासिक उपन्यास जङ्गबहादुरको कोत पर्व खण्ड अझ अगाडि यसरी बढ्छ। यो देखि श्री 5 राजेन्द्र बिस्तारै कोतबाट बाहिर सवारी भयो। उपस्थित चौतरिया तथा भारदारहरूमा फेरि बहस चल्न थाल्यो। जाँचबुझ नै नगरी 81 सजाय तोकिएको कुरा त्यहाँ उपस्थित धेरै पदाधिकारीहरूलाई चित्त बुझेको थिएन, तर सिधै महारानीलाई भन्ने हिम्मत पनि कसैको भएन। आपसी बहस तथा छलफल चर्किँदै थियो। झन् अब महाराजको समेत अनुपस्थितिले गर्दा रानीले कुन बेला के आदेश दिने हुन् त्यसैमा सब सशङ्कित थिए।
तर यसै बेला कोतको बाहिर केही खलबली भएकोले सबैको ध्यान उतै तानियो। वास्तवमा प्रधानमन्त्री फत्तेजङको आगमन भएको रहेछ। यता आफ्नो आदेशको अभिमान सिंहले सरासर अवहेलना गरेको देखेर महारानी पुनः माथिबाट चिच्याइन्, जङ्गे, म बडा महारानी हुकुम दिन्छु, वीरकिशोरलाई मात्र होइन, मेरो आज्ञा पालना नगर्ने यो अभिमानलाई पनि काट। यो आदेश आउन साथ सब आत्तिए। अब के हुन लागेको कसैले बुझ्न सकेको थिएन। जङ्गबहादुर पनि एकक्षण त किङकर्तव्य विमूढ भए, तर उत्निखेरै प्रधानमन्त्री फत्तेजङ कोतभित्र पुगिसकेकोले सबको ध्यान उतैतिर गयो। जङ्गबहादुर पनि हत्तपत्त प्रधानमन्त्रीलाई स्वागत गर्न अघि बढे। जङ्गबहादुरले कोतभित्रको सब अद्योपान्त घटना प्रधानमन्त्री फत्तेजङलाई सुनाए र भने, अब त हजुरले नै यहाँको स्थिति सम्हाल्नु पर्यो, नत्र यहाँ के हुन्छ भन्न सकिन्न। रानीको आदेश पालन गरौँ भने वीरकिशोर र जर्नेल अभिमान सिंहको हत्या गर्नुपर्ने। यदि यसो नगर्ने हो भने महारानीलाई नै कैद गर्ने बाहेक अरू उपाय मैले त देखिनँ। लौ, अब हजुरले नै बाटो देखाउनु पर्यो। यो कुरा सुनि फत्तेजङले भने, महाराजले जो हुकुम बक्सेको हो यो यथार्थमा बिल्कुलै मनासिब छ। अभिमानले वीरकिशोरलाई नमारेको एकदम ठिक हो र यो अभिमानलाई समेत मार्ने भनेको यो त सरासर बौलट्ठी कुरा भयो। अब जहाँसम्म महारानीलाई कैद गर्ने भन्ने कुरा छ, यसमा हामी सबै एकमत हुनुपर्छ, अनि मात्र यो काम गर्न सकिन्छ। जङ्गबहादुरले भने, कुरा मनासिब हो, तर अहिले महारानीलाई तुरुन्तै कैद गर्न पनि ठिक छैन। यहाँ अनेक किसिमका मानिस छन्, फेरि विप्लवको स्थिति आउन सक्ने सम्भावना पनि छ। ठिक भन्नुभयो, अहिले नै केही नगरौँ। यति भनी प्रधानमन्त्री फत्तेजङ शाह रानी भएतिर अर्थात् शीशमहलतिर लागे। प्रधानमन्त्री फत्तेजङ शाहले कोतको स्थिति बुझ्न धेरै बेर लगाएनन्। उनले देखे धेरैजसो भारदारहरू प्राय निशस्त्र र निहत्था छन्, जबकि जङ्गबहादुर तथा उनका भाइ र मातहतका सिपाही सशस्त्र छन्। भर्खरै भएको वार्तालापले पनि फत्तेजङको मनमा कता कता जङ्गबहादुरको नियतमा शङ्का जाग्यो। खास गरेर अभिमान सिंहलाई समेत मार्न सक्ने सुझावले सशङ्कित भएका फत्तेजङले जर्नेल अभिमान सिंह राणालाई आफ्नो फौजको व्यवस्था गर्ने गुप्त संकेत गरे। फत्तेजङ शीशमहलतिर लाग्न थालेको देखि जङ्गबहादुर पनि निजकै पछि लागे। जर्नेल अभिमान सिंह राणा अब महारानीको अगाडि पर्न चाहन्थे, यसैले पनि बिस्तारै कोतको ढोकातिर लागे। महारानीले प्रधानमन्त्रीलाई देख्न साथ क्रोधपूर्वक फेरि चिच्याइन्, फत्तेजङ, मलाई गगन सिंहको हत्यारा छिटो दे, तैँले पनि मेरो आज्ञा नमान्ने हो कि? तब फत्तेजङले हात जोडी भने, सरकार शान्त होई बक्सोस्। मलाई लाग्दछ यो हत्याकाण्ड अलि जटिल छ। यसमा हतारिएर निर्णय लिँदा वास्तविक अपराधी उम्कने मात्र होइन, अझ निरपराध सजायको भागी बन्न सक्दछ। मलाई यो अभिभारा बक्सियोस्। म चाँडै नै गगन सिंहको हत्यारा पत्ता लगाई सरकारको सामु उभ्याउनेछु। तर यस नम्र निवेदनको महारानीमाथि केही असर परेन। उल्टै पहिले जस्तै बेसुरमा महारानीले एउटै रट लगाइरहन्, हत्यारालाई अहिले मेरो सामुले। यो गन्थन चलिरहेकै बेला जर्नल अभिमान सिंह राणा पश्चिम ढोकामा पुगिसकेका थिए, तर त्यहाँ ढोका बन्द थियो। ढोकाको छेउमा बसेका सन्तरी भीम आलेलाई जर्नलले ढोका खोल्ने आदेश दिए। तर सन्तरी आलेले निजलाई नटेरी एकै क्षण अगाडिसम्म त्यहीँ उभिएका कप्तान रणदीपलाई आदेशको निमित्त खोज्न थाले। यसरी आफूलाई अटेर गरेको देखि जर्नल अभिमान सिंहको कञ्चट तात्यो र उत्निखेरै सन्तरी भीम आलेलाई बेसरी झपारे र ढोका तुरन्त खोल्न आदेश दिए। तर सन्तरी भीम आलेले अझै पनि सुनेको नसुने जस्तो गरेर बस्यो। क्रोधले चूर भएका जर्नल आफै ढोका खोल्न उद्यत भए। यो देखि सन्तरी आलेले फेरि रोक्यो। यो कुरा तुरुन्तै महारानीमा जाहेर भयो। क्रोधोन्मत्त महारानीले तुरुन्तै अभिमान सिंहलाई गोली हान्ने आदेश दिइन्। जङ्गबहादुरका लागि अब यो अन्तिम मौका थियो। घटनाचक्र यति छिटो परिवर्तन हुँदै थियो कि अब जङ्गबहादुरको आफ्नो पोल खुल्ला भन्ने डर बढ्दै गइरहेको थियो। सोचविचारमा समय फाल्ने बेला नै थिएन। तुरुन्तै महारानीको आदेश तामेल गराउन भाइ रणोदीपलाई संकेत गरे। रणोदीपले पनि सन्तरी भीम आलेलाई भने, आले, महारानीको आज्ञा नमान्ने जो कोही भए पनि गोलीले उडा। आफ्नो अफिसरको आदेश पाउनु मात्र थियो, आलेले जर्नुललाई बन्दुक सोझ्यायो, तर ढोकामा ठाउँ साँघुरो भएको हुनाले आलेले गोली हान्न पाएन। मौका उचित सम्झी अभिमान सिंह राणाले आलेको हातबाट बन्दुक खोस्ने प्रयास गरे। यसै तानातानमा आलेले बन्दुकको सङ्गीन जर्नेल अभिमान सिंह राणाको छातीमा रोप्यो। सङ्गीनको आधाभन्दा बढ्ता भाग जर्नेलको छातीमा धस्यो। आफ्नो छातीबाट रगतको भल बगेको देखेर अभिमान सिंहले आफू अन्तिम अवस्थामा पुगेको चाल पाए।
लडखडाउँदै त्यही भित्तामा सहारा लिए, छातीमा हात राखी रगतको भल थाम्ने प्रयास गरे, तर प्रत्येक क्षण आफू डुब्दै गएको महसुस भएपछि आफ्नै रगतले मुछिएको हातले भित्तामा छाप लगाए। रक्तरञ्जित हातले भित्तामा छाप लगाउँदै सबैले सुन्ने गरी उनी जोरले चिच्याए, भारदारहरू हो, गगनसिंहको हत्यारा जङ्गबहादुर हो, हत्यारा जङ्गबहादुर हो। यही थियो जर्नल अभिमान सिंह राणाको अन्तिम शब्द। यति भनी उनी त्यही घुप्लुक्क लडेर तत्कालै प्राणत्याग गरे। एक क्षण त्यहाँ निस्तब्धता छायो। यस घटनाले त्यहाँ भएका भारदारहरूमा मिश्रित प्रतिक्रिया भयो। कोही भयभीत हुँदै जर्नलको मृत शरीर टुलु टुलु हेरेर बसे, कोही आपसमा कानेखुसी गर्न थाले। यो स्थिति एकै क्षण मात्र रह्यो। त्यहाँ वरिपरि मौजुद रहेका चौतरियाहरूमा खासखुस चलिरहेकै बेला एक भर्खरको जोसिलो युवकको आवाजले सबैको ध्यान आकर्षित गर्यो। उमेरले भर्खर 18 वर्ष मात्र लागेका थिए यी युवक, प्रधानमन्त्री फत्तेजङका छोरा चौतरिया खड्गविक्रम शाह। उनी भन्दै थिए, जर्नल अभिमान सिंहको अन्तिम शब्द एकदम ठिक हो। मर्न लागेको मानिसले कहिल्यै झुटो बोल्दैन। जङ्गबहादुरको बदमासीले नै यो सब भएको हो। अपराधी जङ्गबहादुर नै हो, सजाय उसैलाई हुनुपर्छ। यो कुरा सुनि जङ्गबहादुरको काइलो भाइ कृष्णबहादुरले त्यहीँबाट चिच्याएर भने, फटा, मुख सम्हालेर बोल, मनपरी अर्कालाई दोष लाउन पाउँदैनस्। साथी हो, जङ्गबहादुरका भाइहरू सब आपसी मिलेमतमा छन्, यिनीहरूको मनपरी चल्न दिनुहुन्न। बढ्ता बोल्छस्, तँलाई पनि त्यही गतिमा पुर्याउनु पर्यो। भाइ हो, देख्यौ यो पाजी कसरी कराउँदो रहेछ, आउनुहोस् हामी सबै एक भई यिनीहरूलाई सिद्ध्याउँ। यति भनी खड्गविक्रम शाहले आफूसँग भएको तरबार लिई कप्तान कृष्णबहादुरतिर जाइलागे। अकस्मात तरबारसहित आइलागेको खड्गविक्रम शाहलाई देखि कृष्णबहादुर दुई कदम पछाडि सरे र तरबारको प्रहार रोक्न आफ्नो पनि तरबार उठाए। खड्गविक्रमको तरबारलाई छेक्न त सफल भए, तर खड्गविक्रमको तरबार चिप्लिएर कृष्णबहादुरको तरबार समातिरहेको दाहिने हातको बुढी औँलामा पर्न गयो। धारिलो तरबारले छुनु मात्रै थियो, कृष्णबहादुरको बुढी औँला च्वाट्टै काटिएर तल भुइँमा झर्यो। मरे बाबा भन्ने कप्तान कृष्णबहादुर देब्रे हातले आफ्नो काटिएको बुढी औँलातर्फ रगत रोक्ने प्रयास गर्दै त्यहीँ थचक्क बसे। पीडा सहन नसकी कप्तान कृष्णबहादुरको तरबार पनि भुइँमै झर्यो। नजिकै उभिएका जङ्गबहादुरका माहिला भाइ बमबहादुरले यसरी आफ्नो भाइ मारिने स्थितिदेखि खड्गविक्रममाथि जाइलागे। आफ्नो म्यानबाट तरबार थुत्न खोज्दा तरबार म्यानमै अड्केकोले बमबहादुरले तरबार झिकी प्रहार गर्न सकेनन्। योदेखि खड्गविक्रम शाहले बमबहादुरमाथि आफ्नो तरबारको भरपूर प्रहार गरे। तर खड्गविक्रमको दुर्भाग्य नै थियो, कोतको दलान निकै होचो भएकोले उनको तरबार दलिनमै ठोकिन गयो। यसरी तरबार दलिनले छेकेको हुँदा बमबहादुरको प्राण बच्यो। बमबहादुरको टाउकोमा खड्गविक्रमको तरबारले सानो चोट मात्र पुर्याउन सफल भयो। यसरी आफ्नो प्रहार खाली गएको देखेर खड्गबहादुरले फेरि तरबार उठाए अर्को प्रहारका लागि। तर खड्गविक्रमको यो इच्छा पूरा हुन सकेन। आफ्ना दाजुलाई मार्न आँटेको देखि धीर शमशेर दगुर्दै आए र पछाडिबाट खड्गविक्रमलाई आफ्नो तरबारले छप्काए। भर्खरको जवान धीर शमशेरको बेजोड प्रहारले खड्गविक्रमलाई एकैपटकमा दुई टुक्रा पार्यो। खड्गविक्रम शाहको शरीर त्यहीँ ढल्यो। दशैंमा राँगो काटेर ढाल्दा रगतको भेल बगे झैँ यिनको शरीरबाट रगतका छिर्काहरू निस्किन थाले। कोतका भित्ताहरू पनि रक्ताम्य भए। यहाँको गडबडीदेखि जङ्गबहादुरका अर्का भाइ जगत शमशेर कुद्दै जङ्गबहादुरका छेउमा पुगी यो समाचार बेलीविस्तारपूर्वक सुनाए। अचानक भएको यस घटनाले जङ्गबहादुरको होस हवास उड्यो। आखिर जे भए पनि खड्गविक्रम शाह प्रधानमन्त्री फत्तेजङ शाहका छोरा थिए। अब आफू मारिने कुरामा जङ्गबहादुरलाई कुनै शङ्का भएन, तर पनि त्यहाँ लुकाउन सकिने स्थिति त छँदै थिएन। आफूलाई सम्हाल्दै जङ्गबहादुरले प्रधानमन्त्री फत्तेजङलाई यो कुरा सुनाउने अठोट गरे। मालिक, सत्यानाश भयो, ठुलो विपत्ति आइलाग्यो, ठुलो गल्ती भयो। यो कुरा सुनि प्रधानमन्त्री फत्तेजङ आश्चर्यमा परे र सोधे, के भयो भन्न? अब म कसरी भनौँ, हजुरको छोरा। के भयो, के भयो मेरो छोरालाई? हजुर, ठुलो गल्ती भयो। अघि त्यहाँ ढोकामा अभिमान सिंहको मामलामा खड्ग बाबु साहेब पनि काटिनु भएछ। के भन्छ सङ्गे? हो स्वामी, त्यहाँ भएको भनाभनमा आपसमा काटमार हुँदा खड्ग बाबु साहेबको प्राण पनि गएछ। फत्तेजङ शाहलाई यो खबरले अत्यन्त दुखित तुल्यायो। उनी क्रोधित पनि भए। अब जङ्गबहादुरको बदमासी नै हो भन्ने कुरामा उनलाई झन यकिन हुँदै गयो। उनी केही नबोली सरासर शीशमहलतर्फ लागे। योदेखि जङ्गबहादुर पनि आत्तिएर उनकै पछि पछि लागे। बाटोभरि सम्झाउने प्रयास गर्दै हिँडे। केही नलागी दुवै हात जोडे, बाटो छेके। तर फत्तेजङ क्रोधित भई मुखले केही नबोली शीशमहलको भर्याङ उक्लिन लागे।
आफ्नो कुरामा पटक्कै ध्यान नदिई रिसाएर भर्याङ चढ्न लागेका प्रधानमन्त्री फत्तेजङको चालादेखि जङ्गबहादुरका आँखा अगाडि अँध्यारो छायो। गगनसिंहको हत्याको पोल खुल्ने कुरामा अब कुनै शङ्का थिएन। यसको मतलब थियो जङ्गबहादुरको अन्त्य। डरले आत्तिएका जङ्गबहादुरले यताउता हेरे। केही पर उभिएका आफ्ना पल्टनका हवलदार राममेहर अधिकारीलाई देखे। उत्निखेर उनलाई गोली हान्ने इसारा गरे, तर राममेहर अधिकारीसँग बन्दुक थिएन। वफादार हवलदारले आफ्नो अगाडि उभिएका सिपाही राम आले मगरलाई तुरुन्तै गोली हान्ने आदेश दिए। सिपाही राम आले मगरले सिँढी चढ्दै गरे बीच भागसम्म पुगिसकेका फत्तेजङलाई ताकेर गोली हाने। ढ्वाङ्गको आवाजले कोत नै थर्कियो। भर्याङ चढ्दै गरेका फत्तेजङको ढाडमा प्वाल पर्यो। प्रधानमन्त्री फत्तेजङले सहारा लिन खोजे, तर उनको उठेको हात शून्यमै रह्यो र शरीर भर्याङबाट गर्ल्याम गुर्लुम तल झर्यो। कोतको चोकसम्म पुग्दा उनको शरीर निर्जीव भइसकेको थियो। घटनाक्रम यति छिटो अगाडि बढिरहेको थियो कि कहाँ के भइरहेको छ भनेर सोच्ने समयसम्म पनि थिएन। यसरी केही समयको अन्तरालमा नेपालका प्रमुख शक्तिशालीहरूमध्येका जनरल गगन सिंह, जनरल अभिमान सिंह तथा प्रधानमन्त्री फत्तेजङ तिनैजनाको हत्या भइसकेको थियो। गगन सिंहलाई मार्ने षड्यन्त्र रच्दा यसरी आफै पनि जङ्गबहादुरको शिकार हुनुपर्ला भन्ने सायद यिनीहरूले सपनामा पनि सोचेका थिएनन्। फत्तेजङको निर्जीव शरीर देखेर त्यहीँ सिँढिनेर उभिएका काजी दलभञ्जन पाण्डे कराए, यो के गरेको? कसको आदेशले प्रधानमन्त्रीको हत्या? बोली पुरा हुन नपाउँदै जङ्गबहादुरको सङ्केतमा राम आलेले पुनः गोली हाने। ढ्याम्मको आवाजका साथै काजी दलभञ्जन पाण्डे पनि फेरि कहिल्यै नउठ्ने गरी ढले। उता कोतको पश्चिम कुनामा घटनाले अर्कै मोड लिन लागेको थियो। खड्गविक्रम शाह अनाहकमा मारिएको देखेर चौतरिया गोप्रसाद शाहलाई सही नसक्नुभयो। कृष्णबहादुरतिर फर्केर भने, यसरी तिमीहरू बेकसुर कसैको ज्यान लिन पाउँदैनौ, तिमीहरू हत्यारा हौ। जवाफमा रणदीपले भने, कसले भनेको थियो तरबार लिएर जाइ लाग्नु भनेर? उसलाई आइलाग्नेलाई काट्ने हाम्रो अधिकार छ। छन् भने मर्दका छोरा अझै आउन्, एक एक गरी काट्नेछौँ। धेरै फुर्ती नगर, हामी पनि ठकुरीका बच्चा हौँ। तिमीहरू जस्तो मामा घरमा भतुवा भएर बसेका होइनौँ र तिमीहरू जस्तै मामा घातकी पनि होइनौ, बुझ्यौ? जसको नमक खायो उसको नमक हरामी। मुख सम्हालेर बोलै, नत्र ठिक हुन्न। चर्को चर्को बहस हुँदा गोप्रसाद शाह तथा रणदीपका बीचमा मुक्का मुक्की हुन थाल्यो। गोप्रसाद शाहले हिर्काएको मुक्का रणदीपको बङ्गारामै बज्यो, जसको चोटले रणदीप रन्थनिए। रणदीपलाई चोट परेको देखेर आफ्नो काटिएको बुढी औँलो सुमसुम्याएर बसेका कृष्णबहादुर जुरुक्क उठे। रणदीपलाई सहारा दिई उठाए। देब्रे हातमा तरवार समाएका क्रोधले उन्मत्त कृष्णबहादुर यसरी अगाडि आएको देखेर गोप्रसाद शाहले पनि हत्तपत्त म्यानबाट आफ्नो तरवार झिक्ने प्रयत्न गरे, तर अबेला भइसकेको थियो। मर्न र मार्न तम्सिएका जङ्गबहादुरका भाइहरू कृष्णबहादुर र रणदीपले पालै पालोसँग गोप्रसाद शाहलाई तरवार र खुकुरीले छप्काए। गोप्रसाद शाहको म्यानसम्म पुगेर तरवारको मुठ समातिसकेको हात निस्कनै पाएन। टाउको काटिएका गोप्रसाद शाह त्यहीँ ढले, रगतको भल बग्यो। रगतका छिर्काहरू कृष्णबहादुर र रणदीपका मुख तथा जिउभरि परे। जमिनमा लडेका गोप्रसादको टाउको गुडेर टक्क अडियो। दुवै आँखा खुला थिए। ट्वालल्ल परेका आँखामा अझै पनि अविश्वासको भाव थियो। गोप्रसादलाई यसरी काटिएर मर्नु पर्ला भन्ने विश्वास थिएन। गोप्रसाद काटिनु के थियो, चारैतिर कोलाहल मचियो। मार्यो मार्यो, नछोड कसैलाई पनि, लौ काट, प्रधानमन्त्रीलाई पनि मारिसके, हेरौँ कसरी मार्दो रहेछ, यो जङ्गे र जङ्गेका भाइहरू हत्यारा हुन्। यस्तो कोलाहलमा कसले के भनिरहेको छ छुट्याउन पनि गाह्रो हुन्थ्यो। सबै चौतारियाहरू एकातिर भएको देखि छरिरहेका जङ्गबहादुरका भाइहरू पनि आफ्नो सुरक्षाको निम्ति एक गोल भए। जङ्गबहादुरका सौतेनी दाज्यू कप्तान भक्तवीर, काकाका छोराहरू काजी जयबहादुर तथा कप्तान बखतजङ जङ भाइहरूको मद्दतको लागि दौडेर आए। प्रधानमन्त्री मारिएको खबर यतिन्जेलसम्म पनि सबैले थाहा पाएका थिएनन्। कसैले आएर चौतरिया वीरबहादुर शाहलाई यो खबर सुनाए। यस खबरले स्तब्ध भएका चौतरिया वीरबहादुर शाह चिच्याई चिच्याई भन्न थाले, भाइ हो, अहिले जे जति यहाँ भइरहेको छ सब यो कपटी जङ्गे तथा यसका भाइहरूको चालबाजी हो। बिना कसुर दाई प्रधानमन्त्री फत्तेजङ मारिए, बेकसुर भतिजा काटिए। चौतरिया वीरबहादुर शाह फत्तेजङ शाहका काहिला भाइ थिए। यिनको जोसिलो भाषण सुनेर त्यहाँ भएका चौतरियाहरू तथा त्यहाँ भएका केही पाण्डे र थापाहरू पनि वीरबहादुर शाहका पक्षमा गए।
यी सबैलाई नेतृत्व गर्दै वीरबहादुर शाह अगाडि बढे। पुरै भिर जाइलाग्न थालेको देखेर जङ्गबहादुर आत्तिए। आफ्नो हातको तरवार उचाल्दै उनी कराए, खबरदार, कोही अगाडि नबढ्नु, सबैले आफ्नो हात हतियार फालेर आत्मसमर्पण गर, अन्यथा रक्तपात भएमा आफै जिम्मेवार हुनेछौ। यसको जवाफमा चौतरिया वीरबहादुर शाहले कड्काउँदै भने, रक्तपात भइसक्यो, मेरो दाजु र भतिजाहरूलाई तिमीहरूले मारिसक्यौ, अब कुन मुखले आत्मसमर्पण गर भन्छौ? हामी पनि ठकुरी हौँ, शाही खानदानका हौँ, कुनै हालतमा पनि हामी तेरो शरणमा पर्दैनौँ, बरु ज्यान दिउँला, तँ जस्ता कुकर्मीका अगाडि झुक्दैनौँ। वास्तवमा त्यहाँ उपस्थित चौतरिया, थापा, पाण्डे र बस्नेतहरूसँग धेरै कम नाम मात्रका हतियार थिए, अन्यथा प्राय सबै निहत्था नै थिए। तर पनि त्यहाँ भएको अन्यायपूर्ण रक्तपातको विरुद्ध यी सब एक भएका थिए। कोतलाई अझै तातो रगत चाहिएको थियो। नरसंहारको ताण्डव नृत्य सुरु हुनै लागेको थियो। काजी रणगम्भीर पाण्डे, काजी जङ्गवीर पाण्डे, कप्तान भैरव बहादुर पाण्डे, वीरकिशोर पाण्डे, कपरदार कीर्तिध्वज पाण्डे आदि सबै पाण्डे खलक चौतरियाहरूसँग मिले। यति मात्र होइन, पाण्डे र थापा खलकको जुन आपसमा काटामार थियो, खानदानी वैमनस्यता थियो, त्यो पनि बिर्सेर थापा खलकका कप्तान कीर्तिवीर थापा, काजी रणजोर थापा, काजी नरसिंह थापा, कप्तान अर्जुन थापा, लेफ्टिनेन्ट मोटु थापा र कर्णेल नारायण सिंह थापा पनि चौतरिया शाह तथा शाहीहरूका पक्षमा लागे। यसरी आफ्नो पक्षमा पनि थुप्रै भारदारहरूदेखि चौतरिया वीरबहादुर शाहमा अझै हिम्मत बढ्यो। उनले आफ्नो म्यानबाट तरवार झिके। भर्खरै काटिएका गोप्रसादका रगतले अनुहार र जिउ समेत रक्ताम्य भएका कृष्णबहादुर त्यही नजिकै उभिएका थिए। यिनै कृष्णबहादुरलाई लक्ष्य गर्दै वीरबहादुर शाह हत्याको बदला लिन्छौँ भन्दै तरवार नचाउँदै कुदे। यो देखि कृष्णबहादुरले आफूलाई बचाउने प्रयत्न गरे। क्रोधको झोंकमा दायाँ बायाँ केही नदेखेका वीरबहादुर शाहले कृष्णबहादुरलाई तरवारले छप्काउन भनी हात उचाले। तर जङ्ग भाइहरू पहिलेदेखि नै सतर्क थिए। साइला भाइ कर्णेल बद्री नरसिंहले त झन् एक एक घटनामाथि ध्यान दिइरहेका थिए। आफ्ना भाइतर्फ तरवार उठाई जाई लागेका वीरबहादुर शाहतर्फ उनको बन्दुक पहिले नै सोझिसकेको थियो। ढ्याम ढ्यामको आवाजसँगै बद्रीको दुई नाले बन्दुकबाट निस्केको गोलीले वीरबहादुरको तरवार मात्र दुई टुक्रा भएन, अझ दाहिने हातलाई समेत गोलीले छेड्यो। घाइते हातबाट तरवार टङ्ग्रङ्ग भुइँमा खस्यो। तर पनि साहसी वीरबहादुर शाह गोलीले छेडेको आफ्नो दाहिने हातको परवाह नै नगरी बायाँ हातले त्यही ठुटो तरवार टिपेर पुनः अगाडि बढे। कृष्णबहादुरलाई बच्न यति समय नै पर्याप्त थियो। उनी वीरबहादुरले नभेट्ने गरी पछि हटिसकेका थिए। वीरबहादुरले यसरी आफ्नो शिकार उम्केको देखि यताउति नहेरी नजिकै भएका जङ्गबहादुरका अर्का भाइ बमबहादुरमाथि त्यही ठुटे तरवारले आक्रमण गरे। कर्णेल बद्री आफ्नो बन्दुकमा गोली भर्दै थिए। दाजु बमबहादुरमाथि खतरा देखेर उनले तुरुन्तै आफ्नो समक्ष उभिएका सिपाहीलाई आदेश दिए, बलवीर गोली हान। आफ्नो कमान्डरको आदेश पालना गर्दै सिपाही बलवीरले वीरबहादुरमाथि गोली चलाए। ढ्याम्मको आवाजको साथै वीरबहादुरको छातीमा प्वाल पर्यो। छाती प्वाल परेर रगत भलभली बगे पनि वीरबहादुर शाहको त्यो पाइला रोकिएन। लडखडाउँदै उनी अगाडि बढे र बमबहादुरलाई त्यही ठुटे तरवारले प्रहार गरे। तर सो प्रहारलाई बमबहादुरले सजिलैसँग छले। जङ्ग भाइलाई मार्ने उनको इच्छा पूरा हुन सकेन। वीरबहादुर शाहको निर्जीव शरीर पनि त्यहीँ ढल्यो। यसरी एकपछि एक चौतरिया शाहहरू ढलेको देखेर अर्का चौतरिया नरहरि विक्रम शाह र चौतरिया दलबहादुर शाह जङ्ग भाइहरूमाथि जाई लागे। ठकुरीहरू तथा अन्य पाण्डे र थापा खलकका साथ केही अन्य भारदारहरू पनि विरोधमा उभिएको देखेर धीर शमशेरले एक क्षण पनि विलम्ब नगरी आफ्ना विश्वस्त सिद्धिमान राजभण्डारी र सनकसिंह खत्रीलाई आफ्नो फौज कोतभित्र हुल्ने आदेश इसारा गरे। जङ्गबहादुरप्रति आस्था राख्ने यिनीहरूले तुरुन्तै कोतलाई घेरेर बसेको 3 पल्टन फौजलाई कोतको चोकमा प्रवेश गराए। यो फौज कोतमा पस्नु मात्र के थियो, त्यहाँ त कालको ताण्डव नृत्य सुरु भइहाल्यो। कोतको त्यो सानो चोकमा अब जङ्गबहादुरका पक्ष र विपक्षबीच भयंकर भिडन्त सुरु भयो। जङ्गबहादुरका सब भाइहरू पूर्णत हात हतियारले सुसज्जित थिए नै। तरवार, खुकुरी, बन्दुक जसको हातमा जे थियो त्यही हतियारलाई उनीहरूले क्रूरतापूर्वक प्रयोग गरे। कतिपय भारदारहरूसँग कुनै हतियार पनि थिएन, तापनि जोशमा तिनीहरू आफ्नो बाहुबलमै भरोसा गरेर घुस्सा मुक्काले नै भए पनि जङ्ग भाइहरूसँग भिड्न पुगे। सायद महाकालको प्यास बुझाउन उनीहरू आफै बलिदान दिन तत्पर थिए। निशस्त्र काजी रणगम्भीर पाण्डे कप्तान जगत शमशेरको तरवारबाट काटिए। काजी रणजोर थापा कप्तान भक्तवीरको गोली खाई मरे। कपरदार कीर्तिध्वज पाण्डे आफूलाई कसले काट्यो त्यो पनि चाल नपाइकनै त्यहाँ ठहरै परे।
काजी जयबहादुरको गोली खाई काजी नरसिंह थापा त्यहीँ ढले। काजी बखतवीर भण्डारी कप्तान धीर शमशेरका शिकार भए। पहलमान सिंह बस्नेतले घोपेको सङ्गिनबाट ऐयासम्म पनि भन्न नपाई सरदार गुणप्रकाश शाहले देहत्याग गरे। यो कुनै युद्ध थिएन, यो त विभत्स हत्याकाण्ड नै थियो। रगत देखेर बहुलाएका रक्त पिपासुहरूको नाङ्गो नाच नै थियो। सरदार शत्रुभञ्जन शाही निहत्ता थिए, तर जब उनले देखे अब आफ्नो प्राण बच्ने केही उपाय छैन, तब त्यहीँ कसैले खसालेको तरवार टिपी उनी पनि आफूलाई होम्न तत्पर भई त्यस संग्राममा कुदे। तर कप्तान रणदीप तथा सिंहबहादुर खत्री सिंजापतिका हातबाट यिनी बच्न सकेनन्, त्यहीँ ढुनमुनिँदै प्राण त्याग गरे। आफ्नै परिवारका सदस्य मारिएको देखेर सरदार युद्धरञ्जन शाही अगाडि बढे। निहत्ता शाहीलाई एकै बारमा छप्काउन कप्तान धीर शमशेर पछि परेनन्। कान्छा गुरुज्यू नारायण पण्डित र होमनाथ पण्डित कोतको दलान छेउमै उभिएर भीषण काण्ड हेर्दै थिए। रगतको खोलो बग्न लागेको देखेर यी दुवै भयभीत भई थरथर काँपिरहेका थिए। अचानक रगतले रक्ताम्य अनुहार भएको कप्तान रणदीपलाई आफ्नो अगाडि देखेर यी दुवैको सातो पुत्लो उड्यो। हे भगवान! आफ्नो टाउको पनि काटिन लागेको भयले बोल्न नसकेका यी पण्डितहरू रणदीपको खुट्टा समाति रुन थाले, ब्राह्मण हौ, अभयदान पाऊँ। यो देखि रणदीप अकमकिए। वास्तवमा रणदीपको यिनीहरूलाई हत्या गर्ने मनसाय पनि थिएन। आखिर ब्रह्महत्या जस्तो पापबाट को डराउँदैन थियो। रणदीपले यी दुवैलाई आफ्नो पछि लगाई कोतको ढोकासम्म पुर्याएर भगाए। यी दुवै पण्डितहरू रणदीप र जङ्गबहादुरको जय जयकार गर्दै कोतको ढोकाबाट निस्के र तुरुन्तै कुलेलाम ठोके। यी दुई पण्डित भागेको लगत्तैपछि अर्का ब्राह्मण गोपी पण्डित कप्तान कृष्णबहादुर कुँवरको शरण परे। कृष्णबहादुर कुँवरले पनि आफ्ना भाइ रणदीपले झैँ यिनलाई त्यहाँबाट भगाए। यसैगरी अर्का ब्राह्मण भूमिनन्द उपाध्यायलाई पनि बाहिर भाग्नमा मद्दत गरे। उपाध्यायसँगै पछि लागेका चौतरिया रणशेर शाह र कप्तान जयविक्रम शाह पनि त्यहाँबाट फुत्किन सफल भए। यी रणशेर शाह फत्तेजङका भाइ थिए। आफ्ना भाइहरू फौजका साथ निहत्ता भारदारमाथि जाई लागेको देखेर जङ्गबहादुर पनि आफ्नो हतियार लिई दौडे। गगनसिंहको हत्याको षड्यन्त्रका साथ सुरु भएको यो नरसंहारमा आफू यति सजिलै सफल भइएला भन्ने जङ्गबहादुरलाई लागेको थिएन। त्यसैले उनले पूरा तयारी साथ आफ्नो सुरक्षाको व्यवस्था गरेर मात्र कोतमा प्रवेश गरेका थिए। तर आज नियतिले नै जङ्गबहादुरको साथ दिएको थियो। महारानीको मूर्खतापूर्ण अहंकार र राजाको कायरतापूर्ण पलायन नै जङ्गबहादुरको सफलताको कारण बन्न पुग्यो। कोतको चोकमा चौतरियाहरू धमाधम एक एक गरी प्राण त्याग गर्दै थिए। निहत्ता कप्तान मोहनबहादुर शाहीमाथि सनक सिंह र भक्तवीर जाई लागे। कप्तान मोहनबहादुर शाही काटिन लागेको देखेर उनका छोरा कप्तान वीरबहादुर शाहीले आफ्नो बाबुलाई बचाउन दौडे, तर कसैले चलाएको गोली लागि तिनी बाबुको नजिकै ढले। छोरा ढलेको देख्न नपाउँदै बाबु पनि त्यहीँ काटिए। बाबु छोरा दुवै एकसाथ यो संसार त्यागे। आफ्ना सम्पूर्ण विपक्षीलाई त्यहाँ एकै चिहान बनाउनु नै जङ्गबहादुरको मुख्य ध्येय बन्न पुग्यो। यसै अनुरूप स्वयं जङ्ग पनि त्यहाँको काटमारमा सामेल भएको देखेर जङ्ग भाइहरू अझ उत्साहित भई नरसंहारमा लागे। एक एक गरी वीरकिशोर पाण्डे, दलबहादुर शाह, काजी अर्जुन थापा पनि जङ्गबहादुरको यस हिंसात्मक यज्ञमा होमिए। यसैगरी सरदार समरबहादुर शाह, सरदार रणसिंह पनि पालैपालो जङ्गबहादुरको शिकार भई कोतमा फेरि कहिल्यै नउठ्ने गरी ढले। यसरी आफ्ना थुप्रै सहयोगी साथीहरू बिना कसुर मारिएको र आफ्नो केही जोर नचल्ने देखेर केही भारदारहरू भाग्ने प्रयासमा लागे। कर्णेल वीरविक्रम शाहले काजी सिंहवीर पाण्डेतर्फ फर्किएर भने, काजी, अब यहाँ बस्यौँ भने ज्यान जाने बाहेक अरू केही छैन, यहाँबाट भाग्नु नै कल्याण छ। यो सुनि काजीले भने, कुरा त ठिक मर्जी भयो, तर भाग्ने पो कसरी? यिनीहरूसँगै उभिएका कर्णेल नारायण सिंह थापाले जवाफ दिए, म त एउटै उपाय देख्छु, हेर्नुहोस्, अहिले यिनीहरू काटमार गरिरहेका छन्, हामी पछाडिको त्यो छानामा चढेर अर्कोतिर हाम फाल्न सक्यौँ भने बच्ने सम्भावना छ। कर्णेल नारायण सिंह थापाले कोतको भुइँतल्ला मात्र भएको भवनको छाना देखाएका थिए। मौका नगुमाऊ, उतातिर अलि अँध्यारो पनि छ, यिनीहरूले देख्दैनन् पनि, जाउँ। काजी सिंहवीर पाण्डेको कुरामा यति नै सहमत भए। बिस्तारै अरूको आँखा छल्दै यिनीहरू त्यही अँध्यारो कुनामा पुग्न साथ छानामा चढे। पहिले काजीलाई टेवा दिई छानामा चढाएका काजीले दुवैजनालाई पालै पालो तानेर छानामाथि पुर्याए। त्यसपछि छानाको अर्कोतिर अर्थात् दक्षिणतिर हाम फालेर सुईकुच्चा ठोके। कप्तान शेरसिंह र चौतरिया दक्ष शाह पश्चिमी ढोकाको नजिकै थिए। घमासान पर्न लागेको र आफूहरू निहत्था हुनुको साथै केही गर्न नसकिने स्थिति देखेपछि यी दुवै बिस्तारै बिस्तारै ढोकाको छेउमा आइपुगे। ढोकामा तैनात सिपाही पनि लड्दा लड्दै भित्र चोकमै पुगिसकेका थिए। अभिमान सिंह राणाको घोप्टो परेको निर्जीव शरीर हेर्दै कप्तान शेरसिंह तथा चौतरिया दक्ष शाह त्यही ढोकाबाट निक्ले।
ढोकामा बालिएको मसाल पनि यस गन्जागोलमा निभेको थियो वा कसैले निभाएको थियो, जे होस् यहाँको अन्धकारले यी दुईको प्राण चाहिँ बच्यो। यसरी भाग्ने क्रममा अर्का जोडी सिंहदर गुरुङ र जुद्धवीर राणा पनि लागेका थिए, तर यिनीहरूको उपाय भने अझ विचित्रको थियो। गुरुङले चारैतिर ध्यान दिएर हेरे। यिनीहरू कोतको उत्तर पश्चिम कुनामा थिए। त्यहाँ हालै मात्र पर्खालको मुनि ढल निकासको लागि प्वाल खनिएको थियो। गुरुङले देखे त्यो प्वालमा मजासँग मानिस छिर्न सक्थ्यो। सिंहदर गुरुङले सोच्यो, यो सिंह हुने बेला होइन, बरु स्याल नै सही, यही दुलोबाट छिरेर भाग्नुपर्छ। बस तुरुन्तै उनी त्यो ढलमा लम्पसार परेर घिस्रिँदै त्यो प्वालबाट छिरेर पर्खालको पारी सडकमा फुत्त निस्के। जुद्धवीर राणा पनि गुरुङको पछि लागेर त्यसरी नै त्यहाँबाट निस्के। पारिपट्टिको सडकमा पुग्नासाथ दुवै बेतोडले भागे। कप्तान कुलचन्द्र राणा र कप्तान रत्नसिंह राणाले आफू बच्ने कमै आशा देखे, तर पनि सास सौन्जेल आश भने जस्तै यी दुई पनि त्यहाँबाट फुत्किने दाउ खोज्दै थिए। अचानक कृष्णबहादुर यी दुईकै छेउमा आइपुगे। यी दुवै कप्तानहरू कप्तान कृष्णबहादुरका पुराना साथी थिए। आफ्ना पुराना मित्रहरूको ज्यान जोगाउनु आफ्नो कर्तव्य सम्झी कृष्णबहादुरले दुवैलाई त्यहाँबाट भगाइदिए। जमदार रघुवीर बस्नेत, केशर सिंह राउत र सुमेध कुँवरले भने शीशमहल भएको पूर्वतिरको अर्को बाटो समाते। कोतको चोकको पश्चिमतिर र बीच भागमा अहिले बढी घम्साघम्सी परेको हुनाले यिनीहरू शीशमहलतिर बढी सुरक्षित हुने ठानी त्यतातिर भागे। शीशमहलको पहिलो तल्लाको झ्यालमा बसेर यो सारा हत्याकाण्डलाई जात्राको रमिता हेरे झैँ हेरेर बसिरहेकी महारानीलाई देखेर उनीहरूको क्रोधले सीमा नाघ्यो। त्यही भुइँमा भएका इँटा ढुङ्गा टिपेर यिनीहरूले त्यो झ्यालमा हाने। रिसको झोकमा एक क्षण त आफूमाथि आउने खतरालाई पनि बिर्से। झ्यालमा ढुङ्गा हानेको हाने गरे। कप्तान कृष्ण कीर्तिवीर थापा र कप्तान सन्तवीर थापाले पनि महारानी बसेको झ्यालमा ढुङ्गा हाने, तर झ्यालमा ढुङ्गा लागे पनि महारानीलाई कुनै चोटपटक लागेन। महारानी भित्र लुक्न पुगिन्। यो देखेर यिनीहरूले महारानीलाई अपशब्द बोल्दै कोतको पूर्वपट्टिको ढोकाबाट निस्केर भागे। यसरी नै कुम्मेदान गैडा मल्ल, हवलदार कालु खवास, सुबेदार विक्रमार्क मल्ल, लेफ्टिनेन्ट भोटु थापा पनि भाग्ने तर्खरमा थिए। यिनीहरू दक्षिणतर्फको भवनको छाना चढेर भाग्ने प्रयास गर्दै थिए। यी चारैजना एकैपटक छानामाथि उक्लन त सफल भए, तर तलबाट जङ्गबहादुरका सैनिकहरूले देखे। उत्तिखेर यिनीहरूमाथि केही बन्दुक सोझिए र ढ्याम ढ्यामको आवाजसँगै केही गोलीहरू चले। सायद यो गोलीले विक्रमार्क मल्लको प्राण त्यहीँ लिन्थ्यो होला, तर भाग्यवश यिनको खुट्टा छानाको टायलमा चिप्लियो। यिनले हत्तपत्त हात टेक्न पुगे। बस यसै बेला यिनको माथिबाट सुइँ गर्दै गोली गयो। यसरी भाग्यले प्राण बचेका यिनी एक सेकेन्ड पनि विलम्ब नगरी छानाको अर्कोतर्फ हाम फालेर टाप कसे। लेफ्टिनेन्ट भोटु थापा पनि अर्कातिर हाम फाली भाग्न सफल भए, तर कुम्मेदान गैडा मल्लको भाग्यले चाहिँ साथ दिएन। छतसम्म पुगेर पनि हाम फाल्न अगाडि नै गोलीको शिकार भए। यसैगरी हवलदार कालु खवासलाई पनि तल चोकबाट हानेको गोली लाग्यो। गोली लाग्नु के थियो, रुखको हाँगामा बसेको चरा गुलेली लागेर फुत्त खसे झैँ यी दुवैको निर्जीव शरीर पुनः कोतकै आँगनमा झर्यो। कोतको चोक अब रक्ताम्य भइसकेको थियो। त्यहाँबाट बगेको रगत छेउको ढलमा जम्मा हुँदै रगतको सानो खोलो बनेर पश्चिमतिर बग्दै गयो। बग्दै बग्दै पश्चिमको ढोका हुँदै सडक र सडकको पारी ढोका टोलको ओह्रालो परेको ठाउँबाट बग्न थाल्यो। श्रीकृष्ण श्रेष्ठको उपन्यास, ऐतिहासिक उपन्यास जङ्गबहादुरबाट कोत पर्वको वर्णन वाचन गरिरहेको छु। कोत पर्वको यो वर्णन नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण घटनाक्रम हो, जसले जङ्गबहादुरलाई साँच्चीकै जङ्गबहादुरको रूपमा उदय गराएको थियो। कोत पर्वको बाँकी वर्णन अबको क्रममा। तर काठमाडौँ सहर भने बिउजेको थिएन। काठमाडौँका परिश्रमी जनता आआफ्नो सपनामा मस्त थिए। नेपालको भविष्य कोतभित्र बन्दै र बिग्रँदै गरेकोबाट अनभिज्ञ यी सोझा जनताहरू मस्तसँग निदाएकै थिए। हो, खालि ती आँखाहरूमा निद्रा थिएन, जसका स्वजनहरू अपरझट बजेको बिगुलले गर्दा रातको यस प्रहरमा कोतमा पुग्न बाध्य भएका थिए। दरबार कि तरबार भन्ने उखानले गर्दा आँखाबाट निद्रा हराएका परिवार आफ्नो कुलदेवता इष्टदेवताको स्मरण गर्दै आफ्नो कोठामा सानो माटाको पालामा तेलको दियो बालेर आफ्ना स्वजनको सुरक्षाको कामना गर्दै थिए। तर आज सायद भगवान पनि यिनीहरूको प्रार्थना सुन्न तयार थिएनन्। मारकाटको कोलाहल बिस्तारै कम हुँदै गएको थियो। नेपालका शक्तिशाली भारदारहरूका निर्जीव शरीरहरू कोतको चोकभरि छरिएर लडेका थिए। त्यो सानो चोकमा लासको थुप्रो देखेर जङ्गबहादुरको निष्ठुर मन पनि एकपटक काँपेको थियो, तर उनी तुरुन्तै सम्हालिएका थिए। विक्रम सम्वत 1903 भाद्र 31 को त्यो रात यसरी नेपालको इतिहासमा मेटेर नमेटिने काल रात्रि साबित भयो।
यसै रातलाई भविष्यका इतिहासकारहरूले कोत पर्वको संज्ञा दिने भए। यसै रातको कारण नेपालमा जङ्गबहादुर राजाभन्दा शक्तिशाली बन्ने भए। लासको थुप्रो बीच उभिएका जङ्गबहादुरको इसारा पाउन साथ आज्ञाकारी भाइहरू सब एकत्रित भए। कोतको दलान तथा पर्खालमा ठाउँ ठाउँमा राखिएको मसालको उज्यालोमा त्यहाँको दृश्य अति नै विभत्स देखिन्थ्यो। कुनै लासको टाउको थिएन भने कति मुर्दाहरू तरवार तथा खुकुरीले क्षत विक्षत देखिन्थे। कसैको पेट काटिएर भुँडी निस्केको देखिन्थ्यो। यी लासहरूका बीचमा उभिएका जङ्गबहादुरको पनि मनस्थिति ठिक थिएन। केही घण्टाभित्र यतिका मानिस मार्नु पर्ला भनेर उनले सोचेका पनि थिएनन्। अब पछि हट्ने बेला थिएन। अब त नेपालको शासन शक्ति हत्याउन मात्र बाँकी थियो। कर्णेल बद्री नरसिंहको आवाजले जङ्गबहादुर झस्के, दाजु, सबै विरोधीहरू त सिद्धिहाले, अब के गर्ने? जङ्गबहादुरले आफ्ना भाइहरू तथा सहयोगीहरूतर्फ फर्की भने, तिमीहरू सब होसियार रहनु, खतरा अझै टरेको छैन। म महारानीलाई बिन्ती गरेर आउँछु। ठाइला र सान्नानी मसँग आउनु, काइलाको घाउमा पट्टी गर्नु। यति भनेर जङ्गबहादुर शीशमहलतर्फ अघि लागे। रणदीप र धीर शमशेर सतर्कतापूर्वक जङ्गबहादुरको दायाँ बायाँ हिँड्न लागे। कर्णल बद्री आफ्नो फौज व्यवस्थित गर्नतिर लागे। जगत शमशेर र भक्तवीरले कृष्णबहादुरको काटिएको औँलामा पट्टी बाँधे। समरबहादुर राजभण्डारीले बमबहादुरको टाउकामा लागेको सानो चोटको पट्टी बाँध्ने तर्खर गरे। कर्णल बद्रीको आह्वानमा यिनका तिनै पल्टनका अफिसर जवानहरू कोतको बीचमा जम्मा भएका थिए। पश्चिमी ढोकाको नजिकै कमसेकम पनि 15-16 लास थुप्रिएका थिए। बढी घमासान परेको यही ठाउँ भएकोले मृतकहरूको संख्या पनि यहीँनिर बढी थियो। आफ्नो घाउमा पट्टी लगाउँदै गरेका कृष्णबहादुरको ध्यान अचानक यतै तानियो। मसालको मधुरो उज्यालोमा उनलाई त्यो लासको थुप्रोमा कोही चलमलाए जस्तो लाग्यो। उनले अझ गौर गरेर उतै हेर्न थाले। एकछिन उनलाई भ्रम भयो, तर वास्तवमा त्यो भ्रम थिएन। त्यो लासको थुप्रोमा अझै दुई जिउँदा व्यक्तिहरू पनि थिए। यिनीहरू थिए काजी दलकेशर पाण्डे र काजी कालु शाही। यी दुवै काजीहरू पश्चिम ढोका छेउको लासहरूको थुप्रोको बीचमा मरेको झैँ भान पारी लम्पसार परेका थिए। मसालको मधुरो उज्यालोले गर्दा लासै लासको बीच यी दुवै पनि मुर्दा नै देखिन्थे। अझ त्यसमा पनि आफूलाई जोगाउन, आफूलाई मुर्दा जस्तै देखाउन यी दुवै हलचल नगरी त्यहीँ पल्टिरहेका थिए। आफ्नो ज्यान जोगाउन अरू कुनै उपाय नदेखी यिनले यो उपाय निकालेका थिए। अहिले कृष्णबहादुरले टाढैबाट यिनै काजी कालु शाहीलाई केही चलमलाए जस्तो देखेका थिए। कालु शाहीले पनि जङ्गबहादुरले आदेश दिएको सबै सुनेका थिए, तैपनि उनमा उठ्ने हिम्मत भइराखेको थिएन। आफूसँगै घोप्टो परेका काजी दलकेशर पाण्डेको कानमा बिस्तारै फुसफुसाए, काजी, भाग्ने मौका यही हो, सिपाहीहरू उता लागिसके। काजी दलकेशर पाण्डेले पनि बिस्तारै टाउको हल्लाए। इसारा अनुसार दुवै एकैपटक जर्याक जुरुक उठेर पश्चिमी ढोकाबाट निस्की बेपत्ता भए। यता शीशमहलको झ्यालबाट सम्पूर्ण दृश्य हेरिरहेकी महारानीले जङ्गबहादुर आफ्ना दुई भाइसहित शीशमहलतर्फ आउन लागेको देखिन्। उनको मनमा भयंकर त्रासको सञ्चार हुन थाल्यो। कहीँ उनलाई पनि मार्ने त होइन? यतिकैमा ठिक झ्यालमुनि आइपुगेका जङ्गबहादुरले महारानीतर्फ झुकेर अभिवादन गर्दै भने, महारानीको जय होस्। यस सेवकले महारानीको हुकुम नमान्ने सबै दुष्टजन तथा सरकारका बैरीहरूलाई उचित दण्ड दिइसक्यो। अब कसैले पनि सरकारका विरोधमा आँखा उठाउने हिम्मत गर्ने छैन। सरकारको जो आज्ञा। जङ्गबहादुरको यो ओठे भक्ति देखेर महारानीको भयभीत मन पनि अलि हल्का भयो। तापनि नाना थरीका शङ्का उपशङ्काले ग्रसित महारानीले केही भन्न सकिनन्। महारानीको अवस्थादेखि जङ्गबहादुरले पुनः भने, सरकार, अब कुनै चिन्ता लिइबक्स्न पर्दैन। सरकारका वैरीहरू सब सिद्धिए। जर्नेल गगन सिंहको हत्याको बदला पूरा भइसक्यो। महारानीले अझै पनि केही नबोलेको देखेर जङ्गबहादुरले माथि झ्यालबाट हेरेर फेरि भने, सरकारको मर्जी भए म आफै माथि आएर बिन्ती चढाउँ कि? यति भनेर जङ्गबहादुर माथि जाने भरेङ लागे। त्यो त्यही भरेङ थियो जहाँ केही क्षण अगाडि मात्र फत्तेजङ चढ्दै थिए र जहाँबाट फत्तेजङको निर्जीव शरीर तल खसेको थियो। वास्तवमा फत्तेजङको मृत शरीर अझै पनि त्यही भरेङको तल नै थियो। मृतक फत्तेजङको शरीरलाई ननागिकन भरेङ उक्लिन नमिल्ने भएकोले जङ्गबहादुरले आफ्ना दुवै भाइलाई इसारा गरे। रणदीप र धीर शमशेरले अगाडि बढेर फत्तेजङको मृत शरीरलाई तानेर एकातिर पन्छाए। महारानीको सम्मुख पुगी जङ्गबहादुरले पुनः हात जोडेर भने, सरकार, सेवकले सरकारकै लागि यत्रो काण्ड गर्नु पर्यो। सरकारको गाथको सुरक्षाका खातिर यो सब गरेको हुँ। अब सरकारबाट यस सेवकलाई निगाह हुनु पर्यो। सेवक योग्य साबित भएको भए प्रधानमन्त्री बक्सिनु पर्यो। महारानी भयभीत त थिए नै, जङ्गबहादुरकी यस कुराले किङकर्तव्य विमूढ भइन्। जिल्ल परेकी महारानीले बिस्तारै आफ्नो कण्ठ खोलिन्, स्याबास जङ्गे, खुब गरिस्। आफूलाई केही खतरा नदेखेपछि महारानी सम्हालिन् र अलिक कामेको तर आदेशात्मक स्वरमा भनिन्, जङ्गे, म खुसी भएँ।
गगनसिंहको हत्याको बदला लिइस्। लौ त आजैदेखि प्रधान सेनापति र प्रधानमन्त्री भइस्। निमकको सोझो गरेस्। सरकारको जय होस्। यति भनी जङ्गबहादुरले चाँदीको मोहर चढाई झुकेर अभिवादन गरे। केही पर उभिएका रणदीप तथा धीरशमशेरले पनि महारानीको जय होस् भन्दै उद्घोषण गरे। त्यही झ्यालबाट तल एकत्रित फौजलाई सुनाए, महारानीको हुकुमबाट आजैदेखि जर्नेल जङ्गबहादुरलाई प्रधान सेनापति तथा प्रधानमन्त्री बक्स भएको छ, सबलाई थाहा होस्। तल बसेका जङ्गबहादुरका वफादार सैनिकहरूले उत्तिखेरै जयघोष गरे, महारानी की जय, प्रधानमन्त्री जङ्गबहादुरको जय। यस जयघोषको सिंहनादले त्यस रातको सन्नाटालाई अचानक भङ्ग गर्यो। उन्मत्त सैनिकहरूले पड्काएका बन्दुकको आवाज र यस जयघोषले त्यही कोतकै नजिक ढोकाटोलको गल्लीको कुनामा अवस्थित पुरानो जीर्ण घरमा मस्त सुतेको एउटा बालक तर्सेर चिच्याई चिच्याई रुन थाल्यो। त्यस बालककी आमाले कोला कोला भन्दै बच्चालाई थपथपाउँदै सुताउने प्रयास गरिन्, तर बालक रुन छोडेन। त्यो बालक नेपालको भविष्यमा आउन लागेको अन्धकारको संकेत स्वरूप रोएको हो वा तर्सेर रोएको हो, त्यो कसलाई थाहा। ऐतिहासिक उपन्यास जङ्गबहादुरबाट कोत पर्वको वर्णन। श्रीकृष्ण श्रेष्ठको ऐतिहासिक उपन्यास जङ्गबहादुर वाचन गरिरहेको थिएँ। 2052 सालमा प्रकाशित ऐतिहासिक उपन्यास जङ्गबहादुरको यो खण्डले कोत पर्व र कोत पर्वका सम्पूर्ण घटनाक्रमहरूको बेली विस्तार लगाउँछ। यही कोत पर्वबाट जङ्गबहादुर नेपालको राजनीतिमा उदाएका थिए। आजको लागि लकडाउनको यो अवधिभित्रको फेसबुक लाइभको अर्को एउटा श्रृङ्खला भनौँ यसलाई, यो सकिन लागेको छ। निरन्तर यसै गरी तपाईँमाझ प्रत्येक दिन कुनै एउटा उत्कृष्ट सिर्जना, उत्कृष्ट कृतिको उत्कृष्ट अंशलाई यसै गरी मैले यहाँ वाचन गर्दै आइराखेको छु। तपाईँलाई यो वाचनको श्रृङ्खला कस्तो लागिरहेको छ? आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासाहरू पक्कै पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अहिले हामीलाई संवाद गर्न एकदमै सजिलो छ। कमेन्ट बक्समा तपाईँले लेख्नुभएको कुनै पनि सन्देशलाई मैले तुरुन्तै पढ्न सक्छु र मैले आफूलाई भोलिका दिनमा अझै सच्याएर अझै सुधार गरेर वाचन गर्दै अगाडि लैजान सक्छु। फेसबुक लाइभ नियमित सुन्दै गर्नुहोला। यसको रेकर्ड पनि तपाईँले सुन्न सक्नुहुनेछ मेरो प्रोफाइलमा गएर कुनै पनि दिन कुनै पनि समयमा। आजको लागि फेसबुक लाइभबाट छुट्टिने बेला भइसकेको छ। भोलि अर्को कुनै एउटा उत्कृष्ट कृतिको वाचनका साथमा आउनेछु। अहिलेका लागि तपाईँबाट छुट्टिन्छु। नमस्कार।